ॐ भूर्भुवस्सुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। आमेन, आमेन। निरेवा निवा सेवा निशा
मानिसको शरीर, मन अनि आत्मा यो निहित कुराको सुख शान्तिको लागि, स्वास्थ्यको लागि परिवर्तन सङ्घ नेपालको आयोजनमा साथै स्वर्गिक मार्ग सङ्घ नेपाल साथै मोरङ जिल्ला साईको यो आयोजनमा आयोजित विगत 7 दिनदेखि सञ्चालन भएको आ.म.श हिलिङ आज 8औं दिनमा हामी समापन समारोहमा छएका छौँ। समापन समारोहका सभाध्यक्ष महोदय, आजको अति आदरणीय प्रमुख अतिथिज्यू, हाम्रो वडा अध्यक्ष, साथै यस कार्यक्रमलाई आयोजना गर्नुहुने सम्पूर्ण आयोजकका सदस्य सदस्यज्यूहरू, 7 दिनसम्म आफ्नो रोग कष्ट पीडा निको होस् भनेर गहिरो आस्था र विश्वाससँग हिलिङ उपचार लिन आउनुभएका आमा बाबा, युवा मित्रगण, सम्पूर्ण जनहरू र यो सेवालाई अगाडि बढाइरहनु हुने आ.म.श हिलर्स, आज जति पनि हामी यहाँ भोलिन्टियर्स छौँ, हाम्रो निर्वाणिक मिडियाहरू छन्, विविध पत्रकार मित्रज्यूहरू हुनुहुन्छ, समाजको मैले आदर सम्मान गर्नुपर्ने सम्पूर्ण सम्मानित दक्ष प्राप्त प्रतिष्ठित व्यक्तिहरूप्रति म सेमिङ गुरु भारतको तर्फबाट मेरो न्यानो प्रेमिलो अभिवादन चढाउँछु, स्वीकार्नुहोस्। जय प्रेम, प्रणाम, नमस्कार। भारतमा एउटा व्यक्ति धनस्य व्यक्ति हुनुहुन्थ्यो रतन टाटा, टाटा कम्पनीको है सिइओ, लामो समय रहनुभयो, उहाँ संसारबाट बिदा हुनुभयो। धेरै धनी व्यक्ति र उहाँ धनी सँगसँगै सिम्पल पनि हुनुहुन्थ्यो, अनेस्ट हुनुहुन्थ्यो, अरूलाई सेवा गर्ने हुनुहुन्थ्यो र संसारकै धनीहरू मध्येमा एउटा कम्प्यासनेट रिचेस्ट म्यान भनेर हामी उहाँलाई चिन्छौँ। र आजको प्रवचनको पहिलो अंश म उहाँको स्टोरीलाई जोड्दै अगाडि बढाउन चाहन्छु, यहाँको अनुमति रहोस्। रतन टाटालाई कुनै पत्रकारले एक समयमा सोधेको थियो, तपाईँले सबैभन्दा खुसी तपाईँलाई कति बेला लाग्यो? तपाईँ स्कुल पढ्दा तपाईँलाई खुसी लाग्यो कि स्कुल सकेर जब तपाईँले आफ्नो व्यवसायिक कम्पनी सुरु गर्नुभयो त्यति बेला तपाईँलाई खुसी लाग्यो कि तपाईँले जब नाम कमाउनु भयो त्यति बेला खुसी लाग्यो कि अहिले खुसी लाग्यो? जीवनमा कुन समय तपाईँलाई धेरै खुसी लाग्यो? हजुर धेरै सक्सेसफुल बिजनेसम्यान हुनुहुन्छ, हजुरको खुसीको पल हामीलाई सेयर गरिदिनुहोस्। रतन टाटाले उहाँ पत्रकारलाई सम्बोधन गर्दै उहाँको उत्तर यसरी दिनुहुन्छ, म जब स्कुल पढ्थेँ, स्कुल पढ्दा मलाई लाग्थ्यो म खुसी हुन्छु होला, तर स्कुल पढ्दा कहिले म खुसी हुन सकिनँ, कि कारण त्यहाँ खुसी नै थिएन। त्यहाँ स्कुल सकियो, कलेजको कुरा आयो, कलेज पढेँ, म बाहिरतिर गएर पढेँ, त्यहाँ पनि मैले खुसी पाउन सकिनँ। अनि पढाइ एजुकेसन लिँदा खुसी नभइँदो रहेछ, सायद अब पैसा कमाउँदा खुसी हुन्छ होला। त्यसपछि मैले हाम्रो खानदानी हाम्रो परम्परामा रहेको है बिजनेसलाई मैले सम्हाल्न थालेँ, पैसा कमाउन थालेँ, पैसा कमाउन थाल्यो, बिजनेस बढ्न थाल्यो, बिजनेसको साम्राज्यहरू बढेर गए। तर पैसा जति अर्न भए पनि, बिजनेस जति बढे पनि म खुसी हुन सकिनँ। यहाँसम्म कि म एसियन पेट्रोलियमको चेयरम्यानसम्म भएँ, तर पनि म खुसी थिइनँ।
तब पैसा कमाउँदा पनि खुसी नहुँदो रहेछ भन्ने भएपछि कतै नाम कमाउँदा ठिक हुन्छ होला भनेर मैले नाम कमाउने कामहरू गर्न थालेँ। मेरो फोटोहरू न्युज पेपरतिर आउँथे, रिडर डाइजेस्टतिर छापिन्थे, तर म खुसी हुन सकिनँ, म खुसी हुँदै भएन है, र कतैबाट म खुसी हुन सकिनँ। तब एक दिनको कुरा हो, मेरो साथीले मलाई चिठी लेखेको रहेछ। त्यो चिठीमा भनिएको थियो, तपाईँ एउटा च्यारिटेबल प्रोग्राममा आउनुहोस्, त्यहाँ धेरै डिसेबल अपाङ्ग नानीहरू छन्, ती नानीहरूलाई व्हिल चेयरहरू प्रोभाइड गरिदिनुहोस् तपाईँको नाममा, सायद यो काम राम्रो हुनेछ। जब उहाँले धेरैवटा व्हिल चेयरहरू लिएर गए, अपाङ्ग नानीहरू बसेको एउटा डेस्टिट्युट होम रहेछ, त्यहाँ गएर व्हिल चेयरहरू बाँड्यो, नानीहरूलाई बाँड्न थाल्यो। जुन नानीहरू हिँड्न सक्दैन थिए, अपाङ्ग थिए, डिसेबल किड्सहरू थिए, चाइल्डहरू त्यहाँ थिए, चिल्ड्रेन्सहरू थिए, तब त्यो व्हिल चेयरहरू दिँदै गर्दा त्यो नानीहरूको अनुहारमा चमक आउँथ्यो, नानीहरू खुसीले नाच्थे। त्यो देख्दा रतन टाटालाई कतै खुसीको महसुस भयो। कार्यक्रम राम्रो चल्यो। अनि रतन टाटा जब फर्किँदै हुनुहुन्थ्यो, उहाँको खुट्टामा एकजना बच्चाले पक्रिन्छ, हिँड्न दिँदैन। अनि रतन टाटाले त्यो नानीलाई हेरेर भन्छ, होइन मैले व्हिल चेयर दिएँ, अरू केही चाहियो कि भन्नु न, अरू केही चाहियो, किन मेरो खुट्टा पक्रेको? नानीले है भन्छ, मलाई अरू केही चाहिँदैन, मलाई केही चाहिँदैन, म तपाईँलाई एकपटक हेर्न चाहन्छु, म तपाईँलाई तपाईँको अनुहार हेर्न चाहन्छु, ताकि स्वर्गमा म तपाईँलाई चिन्न सकौँ, किनकि म यहाँ डिसेबल हुँदा तपाईँले मलाई व्हिल चेयर दिनुभएको थियो भनेर म तपाईँलाई रिकग्नाइज गर्न सकौँ हेभेनमा भनेर त्यो नानीले रतन टाटालाई भन्छ। रतन टाटा भवविहर इमोसनल बन्नुभयो, उहाँको आँखाबाट आँसु झर्न थाले र त्यो समय उसको जीवनमा सबैभन्दा महत्त्वपूर्ण खुसीको पल थियो। रतन टाटाले त्यति बेला खुसी प्राप्त गर्यो जुन खुसी उसले पढाइ गर्दा पनि पाएको थिएन, जुन खुसी उसले पैसा कमाउँदा पाएको थिएन, नाम कमाउँदा पाएको थिएन, सेवा गर्दा पाएको रहेछ। त्यसकारण सेवामा खुसी छ, हुन्छ त सेवा गर्नु पर्दो रहेछ। त्यति धन सम्पत्ति कमाएर लास्टमा एउटा बच्चाको जुन अनुहारमा मुस्कान आयो, त्यो सेवाबाट रतन टाटा खुसी प्राप्त गरेर मैले खुसी त्यहाँ पाएँ भनेर उहाँ भन्नुहुन्छ। त्यस्तै प्रकारले यो संसारमा हामी खुसीले बाँच्नुपर्छ। खुसीले बाँच्दाखेरि हामी खुसीले बाँच्न लागि हामी सेवा गर्नुपर्छ। सेवा जति गर्छौँ त्यति हामी खुसी रहन सक्छौँ। मान्छेको जीवन सेवाको लागि हो है, मान्छेको जीवन सेवाको लागि हो। हामी सेवाको लागि छौँ। We came here to serve the people, we needy people. हामी त जसलाई आवश्यक छ उहाँलाई सेवा गर्नको लागि हामी आएका हौँ। त्यस कारणले गर्दा जति पनि अहिले यहाँ हामी 500, more than 500 बिरामीहरू यहाँ 7 दिनसम्म उपचार लियौँ होला, हामी मर्न आँटेका थियौँ होला, आमा सेलिङले बचायो। अब हामी बाँचेपछि यतिकै बाँची नरहने, अझै अरूलाई अब सेवा गर्दै जाने, किनकि प्रेमवादको प्रतिपादक परम पूज्य गुरुहरू भन्नुहुन्छ, प्रेमले मर्न आँटेकोहरूलाई बचाउँछ, मर्न आँटेकोहरू बाँचिसकेपछि तीहरूबाट अरूलाई बचाइनेछ। त्यसकारण हामी बाँच्यौँ, हामीलाई हिलिङले बचायो, अब हामीले अरूलाई बचाउनुपर्छ। त्यसकारण गर्दा हजुर आफै पनि हाम्रा आमाहरू जस्तै, हाम्रो बाबाहरू जस्तै, हाम्रो युवाहरू जस्तै हिलर्स बन्नुपर्छ अनि सेवा गर्दै जानुपर्छ। त्यसै सेवा गर्दै जानुपर्ने आकाशमा उड्नु, पानीमा दगुर्नु कुनै मिराकल होइन, कुनै चमत्कार होइन। चमत्कार त्यो हो जसले अरूको हराइदिएको मुस्कानलाई फर्काउँछ, त्यो नै चमत्कार हो। त्यसकारण मिराकल त्यो हो जसले अरूको मुस्कान फर्काउँछ। सही काम त्यो जसले अरूलाई हँसाउँदछ, त्यो काम आज परिवर्तन सङ्घ नेपालले गर्दैछ, त्यो काम आज स्वर्गिक मार्गले गर्दैछ। कयौँ आमा हिलिङहरू हाम्रो केवल यो ठाउँमा मात्र होइन, अरू अरू ठाउँमा भोलि सोलुमा भइरहेको छ, यता गोलदुबा के भन्ने ठाउँमा पनि हुँदैछ। सबैतिर पूर्वीय भागमा, पश्चिम भागमा हाम्रो आमा सेलिङहरू चलिरहेको छ। किनकि परिवर्तन सङ्घले लिएको सङ्कल्प भनेको सबैलाई स्वास्थ्य बनाउनु हो। अघि वडा अध्यक्षज्यू, आजको प्रमुख अतिथिज्यूले भनिसक्नुहुँदै थियो, स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण कुरा हो। उहाँकै प्रसङ्गलाई म एकछिनको लागि लिँदै, रेफरेन्स लिँदै एउटा फेरि अर्को स्टोरी जोड्न चाहन्छु। आजभन्दा केही समय अघि जापानका पूर्व राष्ट्रपति सिन्जो आबेलाई गोली ठोकेर मारियो।
सिन्जो आबे गोली ठोकेर मारियो जब उहाँ चुनावको प्रचारमा थिए तब मारियो। तर सिन्जो आबे जब प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री हुँदै गर्दा उहाँले राम्रो सरकार चलिरहेको छ, जापानलाई राम्रो ठाउँ बनाइ, जापानलाई वर्ल्डको नम्बर 1 टेक्नोलोजिसमा अनेकौँ कुरामा उहाँले लगाइरहेको थियो। उसको एकदमै सरकार राम्रो थियो, उसले राम्रो काम गरिरहेको थियो। तर एक रात सिन्जो आबेले आफ्नो प्रधानमन्त्रीबाट उहाँले रेजिग्नेसन दिनुभयो, अर्थात् उहाँले उ गर्नुभयो, इस्तीफा दिनुभयो। किन इस्तीफा दियो भनेर सबै वर्ल्डको न्युजको ध्यान ताने बिबिसी वर्ल्डहरू भयो, के के अमेरिकन टाइम्सहरू, युरोपियन टाइमहरू सबै आएर सिन्जो आबेलाई किन चाहिँ तपाईँले आफ्नो गभर्मेन्ट यति पावरफुल हुँदै काम गर्दा गर्दा रिजाइन दिनुको कारण के छ भन्दा उहाँले भन्नुभयो, मलाई ज्वरो आयो, ज्वरो आएको कारणले गर्दा मैले रिजाइन गरेको। हेर्नुहोस्, एउटा नेता मलाई ज्वरो आयो, ज्वरो आउँदा रिजाइन किन गर्नुपर्ने? किनकि ज्वरो भएको नेताले, ज्वरो भएको प्रधानमन्त्रीले, ज्वरो शरीरको राष्ट्रपतिले देशलाई पनि ज्वरो लगाउँछ। त्यसकारण म देशलाई ज्वरो लाउन चाहन्न। त्यसैले म पहिला जाति हुनुपर्छ, जातिपछि म प्रधानमन्त्री त म हुन्छु, तर सबैभन्दा पहिला म जाति हुनुपर्छ। ज्वरो शरीरको बिमारले, ज्वरो भएको है नेतृत्वले देशलाई पनि ज्वरो बनाउँछ, देशलाई पनि बिमारी बनाउँछ। त्यसर्थ देश बिमारी हुन उहाँको एउटा त्यस्तो खालको हेल्थप्रति त्यति उहाँ कन्सियस थिए होइन र? हामी हाम्रो नेताहरूकै ज्वरो आउँदा छोड्छ र छोड्नुहुन्न। त्यसकारण उहाँ ज्वरो आउँदा रिजाइन गर्नुभयो। उहाँको भनाइ थियो प्रधानमन्त्रीलाई ज्वरो आयो भने देशमा उसले ज्वरो ल्याउन सक्छ, त्यसमा उसले सठिक काम गर्न सक्दैन। ज्वरो भएको बिमार ज्वरो शरीरको नेताले देशलाई ज्वरो बनाउँछ। त्यस कारणले गर्दा स्वास्थ्य हुनु जरुरी छ। त्यो कुरालाई याद गर्दा हामीले देशलाई निर्माण गर्नु छ, समाजलाई राम्रो बनाउनु छ भने सबैभन्दा पहिला हामी के हुनु पर्यो? स्वास्थ्य हुनु पर्यो। आज हामी रोगी बन्दै गएका छौँ। अघि हाम्रो वडा अध्यक्षज्यूले भन्नुहुँदै थियो, आजभन्दा धेरै वर्ष अघि, 50-60 वर्ष अघि, 30-40 वर्ष अघि टिबी रोगलाई खतरनाक रोग मानिन्थ्यो। टिबी लागेको घरमै नजानु भनेर भन्थ्यो है, झाडा पखालामा नजानु भन्थ्यो। आज टिबी नर्मल छ, आज प्रेसर नर्मल छ है, न प्रेसर यो डायबिटिज नर्मल भएर आयो। किडनी अघि नै भनिँदै थियो, किडनी जस्तो कुरामा आज डायलिसिस नर्मल बनायो। रोगी बन्दै जाँदैछ हामी, रोग रोग एक बार पाएको जिन्दगी रोगै रोगले थिलथिलो भएर हामी ढलिगएका छौँ। यो जिन्दगी खुसीको लागि थियो, तर रोगी बनाइ पठाएपछि के खुसी प्राप्त हुन्छ र? यस कारणले गर्दा आमा बाबा जसरी सेवामा खुसी हुन्छ त्यसरी अर्को स्वास्थ्यमा खुसी हुन्छ। स्वास्थ्य भन्ने कुरा अस्पतालमा होइन, स्वास्थ्य दबाई पानीमा होइन, स्वास्थ्य डाक्टर कहाँ होइन, स्वास्थ्य आफैमा छ। हेल्थ is हामीसँगै स्वास्थ्य छ है। हाम्रो स्वास्थ्य कस्तो छ? हाम्रो खानपानले गर्छ। हामी जाँडसी खान्छौँ भने स्वास्थ्य रहँदैनौँ, टाइममा खाना खाँदैनौँ स्वास्थ्य रहँदैनौँ होइन? त्यस कारणले गर्दा पहिलो कुरा म आज के भन्न चाहन्छु भने हामी जहाँ छौँ त्यो कुराबाट सुध्रियौँ। सबैभन्दा पहिला हाम्रो विचारलाई सुध्र्यौँ। सबैभन्दा पहिला स्वास्थ्यभन्दा पहिला विचार सुध्रिनुपर्छ। विचार बिमार भयो भने, विचारमै बिमार भयो भने स्वास्थ्य शरीर पनि बिमार बनाउँछ। त्यस कारण सबैभन्दा पहिला हामीले हेल्दी थिङ्किङ गर्नु पर्यो, एकदमै सोचलाई सही बनाउनु पर्यो, सकारात्मक बनाउनु पर्यो होइन? त्यो आ.म.श हिलिङले गर्छ। सो सकारात्मक सोच हाम्रो जीवनप्रति हुनु पर्यो, हाम्रो लाइफप्रति हामीले कृतज्ञता ग्रेटिट्युड गर्नु पर्यो है। हामीले पाएको यो जीवन जो छ यो बडो महत्त्वपूर्ण छ। यो जीवनलाई, यो शरीरलाई राम्रो खानपान गर्नु पर्यो, राम्रो टाइममा सुत्नु पर्यो, राम्रो टाइममा उठ्नु पर्यो, त्यसको ठिक टाइममा उठ्नु पर्यो, ठिक टाइममा सुत्नु पर्यो। Go to bed early in the morning, early in the bed, early in the morning. हामी बेलुका टाइममा जानु पर्यो सुत्नु, बिहान टाइममा उठ्नु पर्यो, हाम्रो खानपान सही हुनु पर्यो, तब हामी स्वास्थ्य हुन्छौँ। स्वास्थ्य भन्ने कुरा अस्पतालतिर फाइल बोकेर डाक्टरको अगाडि लाइन लाग्दैमा डाक्टरले सबै कुरा गर्छ भन्ने होइन। हेल्थ आफै बनाउने हो, डाक्टरले त हामीलाई प्रिस्क्राइब मात्रै गर्छ, रिकमेन्डेसन मात्र गर्नुहुन्छ। त्यसैले आमा बाबा आजदेखि सबैभन्दा पहिला खानपान सुधार। के अरे हजुर? खानपान। यो आमा सब भयो, म त जाति भए होइन। खानपान, तपाईँले खाना खाँदा जस्तो आहार त्यस्तै विचार होइन, जस्तो बुद्धि त्यस्तै स्मृति। त्यस कारणले गर्दा सबैभन्दा पहिला खाना टाइममा खाने, खाना सादा खाने हुन्छ।
र कार्बोहाइड्रेट खाना, चामलको खानाहरू अलिक थोरै खानुपर्छ, सब्जीहरू अलिक धेरै खानुपर्छ र टाइममा खाना खानुपर्छ। जो जति ग्यास्ट्रिक कतिजनालाई छ हात उठाउनुहोस्। ओके, अब म यो प्र्याक्टिकल कुरा गर्छु। ग्यास्ट्रिक हुनेले बिहानको खाना 9 बजीभित्रमा सक्नुपर्छ, 9 र 10 बजीसम्म हुन्छ। बेलुकाको 6 र 7 बजीसम्म खाना खानुहुन्छ, राति खाना खानु हुँदैन। र ग्यास्ट्रिक हुनेले भोको बस्नु हुँदैन, थोरै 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 कम्ती कम्ती टाइम टाइम इन्टरभलले तपाईँले खान सक्नुहुन्छ। तर सादा खाना खाने है, ज्यादा पिरो, ज्यादा अमिलो, ज्यादा गुलियो है, ज्यादा नुनिलो होइन नखानु हुन्छ, ज्यादा अमिलो पनि नखानु। यो पाँचवटा कुरा न खानु चाहिँ खानु, तर कम्ती खानु हुन्छ। अनि ग्यास्ट्रिक हुनेलाई ग्यास्ट्रिक छ भने तपाईँले बिहान उठ्नु बित्तिकै पानी पिउनु हुन्छ। पानी पिउनु राम्रो त पानी पिउँदाखेरि ब्रस नगरी पानी पिउनुपर्छ, यो राललाई चाहिँ भित्र लाउनुपर्छ घाँसमा है, त्यो कुरामा अहिले आउँ। र खानपान तपाईँले राम्रो मिलाउनु, अनि प्याकेटको कुराहरू जङ्क फुडहरू नखानु, जति सक्दो कुरा आफ्नै घर आँगनमा फलेको सागसब्जीमा ध्यान दिनु होइन। केमिकल पेस्टिसाइड युक्त कुराहरूले हाम्रो शरीरलाई खतम बनाउँदैछ। अब हामी क्यान्सरमा बन्दैछौँ, हाम्रो सेल्सहरू ट्युमरमा परिवर्तन हुँदैछ, हाम्रो सेलहरू नर्मल हुनुपर्ने एबनर्मल हुँदैछ। अनि हाम्रो विभिन्न प्रकारको रोग बोकेर आज हामी दबाई पोका पोका बोकेर हामी हिँड्दैछौँ। के त्यो खुसी जीवन हो र? त्यस कारण गर्दा आजदेखि टाइममा खाना खाने, टाइममा सुत्ने हुन्छ, टाइममा उठ्ने र राति सुत्नुलाई मजाले सुत्नुपर्छ। राति मान्छेले 8 घन्टा 7 घन्टा रेस्ट लिनुपर्छ। 7-8 घन्टा रेस्टमा मान्छे 4 घन्टा त मरेको जस्तो सुत्छ। थाहा छ? थाहा छ। सधैँ सपना मात्रै देखिँदैन, किनकि निन्द्राको पनि केही स्टेज हुन्छ, अल्फा बिटा टेटा स्टेजहरू छ निन्द्राको पनि। पहिलो निन्द्रा, पहिलो हामी सुत्नु मात्रै हामी कति बेला बेडमा गयौँ है, कति बेला सुत्यौँ 7 बजी, कति बेला निदायौँ, निदाएको समय छैन, निदायो कति बेला निदायो निदायो होइन र? त्यस कारण गर्दा निदाउने एउटा टाइम हामीलाई थाहै हुँदैन। पहिलो निन्द्रामा बाहिर र भित्र दुईपल्ट फ्लक्चुएट हुन्छ, बाहिरको कुरा पनि थाहा हुन्छ, भित्र सपना पनि देख्दै गरेको हुन्छ। अर्को स्टेजमा पुगेपछि सपना देख्न थाल्छौँ, अर्को स्टेजमा मरेको जस्तो सुत्छौँ, केही थाहा हुँदैन। त्यो मरेको जस्तो सुत्ने बेलामा हाम्रो बडी र माइन्ड चाहिँ कम्बिनेसन एक ठाउँमा हुन्छ, त्यति बेला हिलिङ हुन्छ, त्यति बेला सेल्सहरू रिपेयर हुन्छ। सानो नानीहरू 14 घन्टा सुत्नुपर्छ। सानो नानीहरू किन ज्यादा सुत्छ? सानो नानीहरूको सेल ग्रो हुनुपर्छ, मल्टिप्लाई हुनुपर्छ, उनीहरू बढ्नुपर्छ होइन र? नानीहरू ज्यादा रेस्ट लिन्छ। त्यस कारण गर्दा हामीलाई पनि राम्रो रेस्ट पाउनुपर्छ सुत्दा। तर आज हामी नभएको नभएको कुरा सोचेर एन्जाइटीमा पुगेको छौँ। एन्जाइटी भनेको भोलि केही हुने छैन, भोलिको कुरा सोचेर सोचेर एन्जाइटी एट्याक भएको छ हामीलाई। डिप्रेसन र फ्रस्ट्रेसनमा छौँ, सुत्नु सकेको छैनौँ, सिमानाको झगडा छ, अदालतको फाइल मनमा छ। यो सबको कुराले गर्दा हामीसँग पलङ छ तर निन्द्रा छैन। त्यस कारण गर्दा आमा बाबा सुत्नुभन्दा अघि केही कुरा नलगी जानु, ब्याडमा तपाईँ रित्तो जानुपर्छ अनि निन्द्रा आउँछ। हुन्छ हजुर? चिन्ता नलिकन जानु ब्याडमा, मजाले सुत्नु, बिहान मजाले उठिन्छ। त्यस कारण राति ज्यादा नबस्नु। युवाहरू जति हुनुहुन्छ हजुर, आज कम्प्युटरको जमाना, रातभरि हामी पब्जी खेल्छौँ, रातभरि के के खेल्छौँ, त्यस कारण हाम्रो सबै बिग्रिसकेको छ क्या है। हाम्रो सनातन धर्मले, हाम्रो संस्कारले, हाम्रो पुर्खाले के सिकाएको छ? ब्रह्ममुहूर्त टाइममा उठ्नु भनेको छ होइन, भालेको टाइममा उठ्नु भनेको छ। तर आज युट्युबमा भाले बाँच्छ हो कि होइन हजुर? भाले सायद देखिएको छैन, सूर्य उदेको देखेको छैन, बिहान ढिलो उठ्छ, रातभरि बस्छौँ। त्यस कारण गर्दा दिउँसो जाग्नु छ भने राति मस्तले सुत्नुपर्छ है। अनि राति जाग्नेहरूले दिउँसो काम गर्न सक्दैन होइन, हामी भनेको दिउँसो काम गर्ने हो। त्यस कारण ब्रेनलाई पनि राम्रो गर्ने, अनि राम्रो रेस्ट भयो भने हामी राम्रो सोच्न सक्छौँ, हाम्रो केमिकल हर्मोनहरू राम्रो हुन्छ। त्यसो राम्रो पर्याप्त सुत्नु है। उठ्नुभन्दा अघि उठेपछि तपाईँले पानी पिउनु हुन्छ। पानी वासरुम नगइकन मुख नधोई पानी एक ग्लास दुई ग्लास गुनगुना पानी भनेको उमालेको पानी पिउनु पेटमा, र 45 मिनट अरू कुराहरू नखानु हुन्छ। बिस्कुटहरू चियाहरू केही नखानु। त्यो पहिलो पानीले तपाईँको बेलुकासम्म बसेको जुन हाइड्रोक्लोरिक एसिडहरू छ, एमिनो एसिडहरू छ, जुन प्रकारको इन्जाइम्सहरू छ, त्यो सिक्रेसन, फिल्टरेसन अब्जर्भेसन तिनवटा प्रोसेस छ पेटमा, त्यो कुरालाई क्लियर गर्छ। हुन्छ, त्यसले दबाईको अमृत काम गर्छ बिहानको पानीले। अनि पानी चाहिँ खानासँगै पिउनु हुँदैन। हुन्छ हजुर, खानासँग पानी कहिले राख्नु हुँदैन। हाम्रो चाहिँ के राखिदिन्छ? पानी खायो, पानी खायो, पानी। अनि खानामा पाउने जुन पौष्टिक तत्त्व छ, खानामा पाउने भिटामिन मिनरल्सहरू छ, त्यो चाहिँ बगाएर सबै पानीपट्टि गयो। तपाईँ चाहिँ उता दिल्ली जान चाहनुभएको काठमाडौँ पुगेर के हालत हुन्छ, हो कि होइन हजुर? त्यस्तै भएको छ, पानीले सबै सोरेर एक्सक्रिटोरी सिस्टममा पुरा डाइजेस्टिभ सिस्टमको कुरा चाहिँ होइन, पाचन प्रणाली चाहिँ उता अर्कोतिर गए। त्यस कारणले गर्दा खाना खानुभन्दा एक घन्टा अगाडि र खाना खाइसके एक घन्टा पछाडि पानी पिउने, र पानी पिउँदा उठेर भन्दा बसेर अलिक मजाले पानी पिउने हुन्छ। पानीको पनि पिएको पिएकै गर्ने होइन, टाइम टाइम पिउने र सुत्नुभन्दा अघि एक गिलास पानी पिएर सुत्ने हुन्छ। सुत्नुभन्दा अघि एक गिलास पानी पिएर सुत्ने, त्यसले गर्दा तपाईँको मुटुको समस्यालाई राम्रो हुन्छ। अर्को एक्सर्साइज, अर्को के रे हजुर? बुझ्नुहुँदैछ? एक्सर्साइज के रे हजुर? एक्सर्साइज, कसरत भन्नुहोस्, एक्सर्साइज। हाम्रो शरीर 60 किलोमिटर हिँड्छ एक दिनमा। कति हिँड्छ? हिँडेकै छैन हामी। अहिले श्वास भएर लिस्नु उक्लिन नसक्ने, हो कि हजुर? हाम्रो बाजेहरू धरानदेखि नुन बोकेर सङ्खुवासभा पुग्थ्यो, हो कि हजुर? धनकुटा बाजेहरू नुन बोकेर ताप्लेजुङ पुग्थे, हो कि हजुर? हाम्रा बाजेहरू सुन्तला बोकेर दार्जिलिङ जान्थे, तर खोइ हामी हिँडेको छौँ छैन। त्यस कारण त आमा बाबाहरू तपाईँहरू दिनमा आधी घन्टा एक घन्टा हिँड्नुपर्छ, हुन्छ? हुन्छ हजुर, बिस्तारै हिँड्ने, त्यसले गर्दा राम्रो हुन्छ। युवाहरू पनि हिँड्ने। यो शरीर चाहिँ चल्नको लागि बनिएको, यो के को लागि बनिएको? यो शरीर चल्नुको लागि बनिएको। त्यसैले यो शरीरलाई चलाउनु पर्छ। यो शरीर चलेन भने शरीर खिया लाग्छ, हुन्छ? त्यस कारण गर्दा आजदेखि यो कुराहरू खानपानमा राम्रो है, राम्रो सुत्नु, राम्रो पानी पिउनु, राम्रो एक्सर्साइज, यो चारवटा कुरा मिलाउने स्वास्थ्य तपाईँमा छ। कहाँ आउँछ? तपाईँमा आउँछ, हुन्छ? हेल्दी आफूमा छ, स्वास्थ्य आफू हो, अरूतिर हुँदैन, आफू नै आफैलाई बनाउने हो। त्यस कारण त त्यो कुरा हो। त्यहाँदेखि बिहान बेलुका एकदम लामो लामो श्वासहरू गर्ने हुन्छ। अनि चिन्ता चाहिँ नगर्ने ल, हुन्छ हजुर? चिन्ता नगर्ने। आजदेखि चिन्ता आमस हिलिङले आमस हस्तको धरोहर पीडाको मलम चिन्ताको विलम्ब। यो हिलिङ भनेको चाहिँ चिन्तालाई पनि विलम्ब गर्ने, के गर्ने? बिलाइदिने। त्यसो त आजदेखि हामी चिन्ता नगर्ने ल, जे छ भगवान्लाई छोड्ने। कसलाई छोड्ने? भगवान हुनुहुन्छ। ओके, यो भयो हिलिङ। र अब हामीमा आमा बाबा यो चारवटा कुराहरू गरेपछि हामी स्वास्थ्य बनिहाल्छौँ। स्वास्थ्य। अनि यो चारवटा कुरा नगर्दा चाहिँ हामी आज हजार हजारको दबाई खानुपर्ने, घोपा व्यायाम पुग्नुपर्ने, कोही सिलगढी जानुपर्ने, कोही मेडिसिटी जानुपर्ने, कोही गेन्द्राई जानुपर्ने, कोही कहाँ तिलगङ्गा पुग्नुपर्ने, हो कि हजुर? कोही अल्का पुग्नुपर्ने, यस्तो स्थिति छ। त्यस कारणले गर्दा तपाईँ निर्णय गर्नुहोस्, आज तपाईँ आफ्नो स्वास्थ्य आफै बनाउनुहुन्छ कि अरूमा जानुहुन्छ? आफै बनाउनु पर्छ भने सिम्पल कुरा, खानपान टाइममा खानु। के गर्नु? टाइममा लिनु, सादा खाना खानु, हुन्छ? सादा खाना खानु, पिरो पनि होइन, ज्यादा गुलियो पनि नखानु है। यो कुराहरूले हिलिङले सिकाउँछ। अब हामी हजुरको सेवा गर्न आएका हौँ, हामी हजुरको मुस्कान फर्काउन चाहेका छौँ। हाम्रो गुरुहरू भन्नुहुन्छ तपाईँहरूको जस्तो सेवा तपाईँहरूलाई सेवा गर्न पाऊँ। गुरुहरू भन्नुहुन्छ म यो संसारमा एउटै कुराको लागि अघि आएको छु। हाम्रो गुरुहरू भन्नुहुन्छ म तपाईँहरूलाई मुस्कान देख्न पाऊँ। गुरुहरूले भन्नुहुन्छ जसरी गुरु द्रोणाचार्यले एकलव्यसँग बुढी औँला मागे गुरु दक्षिणाको नाममा, गुरु द्रोणाचार्यले मागे आफ्नो एकलव्यलाई यो बुढी औँला देऊ भनेर गुरु दक्षिणाको नाममा हामीले मानेको गुरुहरू, अर्थात् यो आमस हिलिङ जसरी भयो आज, जसरी हिलिङहरू भए, यो हिलिङलाई डिस्कभर गर्ने, यो हिलिङको इन्भेन्सन गर्ने, आविष्कार गर्नुहुने गुरु हजुर हामीसँग पैसा माग्न आउनु भएको छैन। त्यो गुरु हजुर हामीसँग है धन सम्पत्ति केही माग्न आउनु भएको छैन। सिर्फ गुरु हजुरलाई चाहिन्छ हाम्रो मुस्कान चाहिन्छ। म यो संसारमा मेरो आमाहरूको सेवा गर्न सकौँ। मैले चाहेको भनेको हजुरको मुस्कान हो, मुस्कुराउनुहोस्। त्यस कारण यो मुस्कान फर्काउने दर्शन हो प्रेमा दर्शन। प्रेमा दर्शन के हो? प्रेमा दर्शन भनेको हराइगएको मुस्कानलाई फर्काउने।
मुस्कुराउनु पर्छ। जिन्दगी कति पो बाँच्छौँ र आमा, जिन्दगी कति बाँच्छौँ र बाबा, जिन्दगी कति बाँच्छौँ युवा हो। हामी राम्रो तरिका असल भएर बाँच्नुपर्छ। अरूलाई सराप्नु होइन, अरूलाई दुःख दिनु होइन, तर अरूको लागि राम्रो बन्नुपर्छ। सबैभन्दा पहिला आफै राम्रो गर्नुपर्छ। राम्रो काम गर, राम्रो काम गरेर मात्र मर, तर सबैभन्दा असल काम आफ्नै घरबाट सुरु गर, आफैबाट सुरु गर। हुन्छ? Let's change the world, beginning from self. अब संसारलाई परिवर्तन गर्नु छ भने आफै सुरु गर्नुपर्छ। त्यस कारणले गर्दा प्रिय आमा बाबा, अब हामी चिन्ताको जीवन होइन, अब हामी आनन्दको जीवनपट्टि जाउँ। गुरुहरूले भन्नुहुन्छ जीवन चिन्ता होइन, जीवन आनन्द हो, चिन्ता होइन। शान्ति आफैभित्र छ, बाहिर छैन। शान्ति मन्दिरमा होइन आमा, शान्ति मस्जिदमा होइन, शान्ति मूर्ति फोटोमा होइन, शान्ति आफूभित्र छ। कहाँ छ? जसरी कस्तुरी मृगले आफ्नो नाभिमा भएको बास्ना शरीरको बास्नालाई नचिनेर आफै त्यो बास्ना खोजेको जस्तै हामी शान्ति खोज्न भड्किरहेका छौँ। शान्ति छैन कहीँ पनि, तर शान्ति आफूभित्र छ। त्यसैले त्यो आफूभित्रको शान्तिलाई तपाईँले भेट्नु छ भने आफूले आफूलाई चिन्नुहोस्, आफैले आफूलाई बुझ्नुहोस्। हामी भगवानको अंश हौँ। हामी कसको अंश हौँ? भगवानको अंश हो, राक्षसको अंश होइन हौ। राक्षसको अंश राक्षस भइयो भने चुरोट खान्छ, जारक्सी खान्छ, मासु मांस खाइन्छ है। मासु मांस खानु पनि राम्रो होइन, अर्काको प्राण लिनु राम्रो होइन। त्यस कारणले गर्दा हामीले असल भगवानको सन्तान, भगवान जहिले असल चाहनुहुन्छ। के चाहनुहुन्छ? भगवान असल चाहनुहुन्छ, भगवान राम्रो बन्ने चाहनुहुन्छ। त्यस कारणले गर्दा आज यो आठौँ दिनदेखि हामी सङ्कल्प गरौँ, हामी राम्रो बनाऔँ। के बनाऔँ? हामी राम्रो बनाऊ। बुझ्नुभयो हजुर? Let's be a good person. हामी एउटा राम्रो मान्छे बनाऊ, असल मान्छे बनाऊ संसारको लागि, अरूलाई सराप्ने नबनाऊ। गुरुले भन्नुहुन्छ यो शरीर जो पाएका छौँ, यो शरीर अत्यन्त अत्यन्त महत्त्वपूर्ण छ। सुर दुर्लभै सारा ग्रन्थ नै गावा, बडो भाग्य से मनुष्य तन पावा। सुर दुर्लभै सारा ग्रन्थ नै गावा, बडो भाग्य से मनुष्य तन पावा। शास्त्रमा भन्छ यो शरीर चाहिँ बडो भाग्यले पाएको रे, यो शरीर बडो दुःखले पाएको रे, यो शरीर पाउनको लागि 84 लाख योनि फेरेर आएको रे मान्छेको जीवन। तर यो शरीरको भ्यालु बुझ्दैनौँ हामी। यो शरीरलाई रक्सी खाइरहेका छौँ, यो शरीरलाई हामी मारिरहेका छौँ। युवाहरू सानो परीक्षामा फेल हुँदा, युवाहरूले विदेश जाने पासपोर्ट नपाउँदा, भिसा नपाउँदा सुसाइड गरिरहेका छौँ। त्यस्तो गर्नु हुँदैन। यो शरीर बडो बडो भाग्यले बनिएको हो, यो शरीर बडो भाग्यले बन्ने पाएको। त्यसै मानव जीवन श्रेष्ठ जीवन हो, मान्छेको जीवन सबैभन्दा श्रेष्ठ जीवन हो। चराहरू शास्त्रमा भनिएको छ, चराहरूले रोपाइँ गर्छ? गर्दैन। चराहरूले दाइँ गर्छ? गर्दैन। चराहरूको लागि टाइमिङ छ? छैन। चराहरूको लागि खाजा पानी राखिदिएको छ, तर मान्छेको लागि चामल छ, मान्छेको लागि घर छ, मान्छेको लागि सब कुछ एभाइलेबल छ। त्यो मान्छे बिहानै उठेर मुठ हुन्छ, हुन्छ कि हुँदैन हजुर? तर चराहरू बिहानै उठेर गीत गाउँछ, गाउँदैन गाउँदैन? न तिनीहरूको चामल छ न कसैले के, चराहरू खुसी छ। हामी मान्छेहरूभन्दा पशु प्राणी खुसी छ, हामी मान्छेभन्दा पशु प्राणी धेरै राम्रो छ। बुझ्नुभयो हजुर? हामी मान्छेभन्दा पशु प्राणी धेरै राम्रो छ। त्यो पशु प्राणीले एटलिस्ट ढाँट्दैन, हो कि हजुर? हामी मान्छेहरूले कसैको 2000 पैसा लग्यो भने फर्काउँदैनौँ, फोन स्विच अफ गर्छौँ, खाएर भाग्ने हो भनेर धम्की दिन्छौँ। तर पशु प्राणीलाई एउटा बिस्कुट दिनुहोस्, उसले बिस्कुटको बिस्कुट फर्काउन नसकोला, तर 20 वर्षसम्म तपाईँको गुण बिर्सिँदैन। बिर्सिन्छ? पशु प्राणी that's quality have, animal have that quality. त्यस कारणले गर्दा पशु प्राणी राम्रो छ। त्यस कारणले यो जीवन राम्रो होस्। यो शरीरको अनुशासन छ। के छ? शरीरको आफ्नो के छ? प्रपोज छ, शरीरको उद्देश्य छ। सुनोस् आवाज कानले दिन दुखीहरूको। यो कान नराम्रो कुरा देख्नुको लागि, सुन्नुको लागि बनेको होइन है आमा बाबा। यो कानमा के कुरा बुर्क उफ्रिने होइन। सुनोस् आवाज कानले दिन दुखीहरूको, दिन दुखीको आवाज सुन्नुपर्छ। दिएको शुद्ध आँखाले भित्र दुःख भाव शोभको आँखाले अरूको दुःखलाई देख्नुपर्छ है, अरूको भित्र दुःखलाई। ओठले सधैँ अरूलाई यो सराप्नुको लागि होइन, यो नराम्रो भन्नको लागि होइन। ओठले अरूलाई हँसाओस्, यो त अरूलाई हँसाउने पो त, सराप्नुको लागि हो र। दायाँ हात है, दायाँ हातमा दया, बायाँ करुणा भावले बिजोको छातीमा प्रेमको दियो बल्ल सरेको पाइला पाइलामा। दायाँ हातमा दया, बायाँ हातमा यो कसैलाई पिट्नुको लागि हात बनिएको होइन, दया र दान गर्नको लागि हामी अघि बढेको हो।
है। करुणा भावले बिजोस् यो छातीमा। करुणा भनेको अरूको दुःख देख्दा त्यो दुःख मेरै दुःख भनेर जसले चिताउँछ त्यसलाई करुणा भाव भन्छ। बुझ्नुभयो हजुर? अरू परेको बेला त्यो उसलाई परेको, त्यो मलाई परेको भन्ने जुन फिलिङ्स छ त्यो चाहिँ करुणा हो, कम्पासन। त्यही बुद्धले सिकाउनु भयो। करुणा भावले बिजोस् यो छातीमा, प्रेमको दियो बलोस् हरेक पाइला मनमा। संसारमा सबै कुरा छ, प्रेम छैन। के छैन? अनि हामी चाहिँ प्रेम बाँड्ने बन्नुपर्छ। परिवर्तन सङ्घ, स्वर्गिक मार्ग सङ्घ, जे सङ्घ के सङ्घ, एउटै कुरा लिएर जान्छ, त्यो प्रेमको सन्देश। के को सन्देश? प्रेमको सन्देश। या यो धर्मको सन्देश, त्यो धर्मको सन्देश न प्रेमको सन्देश। प्रेमको दियो बलोस् हरेक पाइला पाइलामा। अब हामीले हजुरहरूलाई जगायौँ, हजुरहरू जाग्नुभयो, हजुरहरू सल्किनु भयो, अब हजुरहरूले अरूलाई जगाउँदै जानुपर्छ। प्रेमको दियो बलोस् हरेक पाइला पाइलामा, पाइला पाइलामा प्रेमको दियो बलिरहोस्। हुन्छ? प्रेमको दियो बलोस् है, प्रेमको दियो बलोस्। लगाएको लुगामा पनि प्रेम चम्कोस्, प्रेम लगाएको लुगामा पनि प्रेम निस्कोस्, इग्निफाइड होस्, स्पार्क होस् है। चिसोले भिजेकालाई न्यानो मिलोस्, जसलाई चिसो छ त्यसलाई न्यानो मिलेको होस्, उहाँलाई न्यानो मिलोस्। जीवन सारा यस्तो अरूको सेवा मर्न सकोस्, यो जीवन अरूको लागि सेवा गर्दै गर्दा मर्न सकोस्। त्यो जीवन श्रेष्ठ जीवन हो। त्यो जीवन के हो? सियानदेखि उता, चितादेखि उता बाँचोस् यो जीवन, होइन र? अरू मलामीले हामीले धन सम्पत्ति कति कमायौँ, हामी मरेको दिन डेड बडीको वरिपरि बसेर, हाम्रो लासको अगाडि वरिपरि बसेर, हाम्रो पार्थिव शरीरको वरिपरि बसेर यो मान्छेको कति धन छ, यो मान्छेको कहाँ खेत छ, कहाँ ब्याङ्क एकाउन्ट छ, कतिवटा घर छ, कति गाडी सोध्दैन मलामीले। यो मान्छे कसरी बाँच्यो त्यो सोध्छ मलामीले। हो कि हजुर? कस्तो राम्रो थियो, कस्तो नराम्रो कुरा त्यति बेला हुन्छ। तपाईँको सम्पत्ति भनेको त्यति बेला मान्नुहोस्, तपाईँ जब संसारबाट बिदा हुँदा मलामीले दुई थोपा आँसु खसाओस्। That's property you have, you should have. तपाईँसँग त्यो सम्पत्तिले मलामीले कुरा गरोस्, तर बल्ल मऱ्यो यो नभनोस्। हुन्छ हजुर? त्यो भ्यालु छ नि लाइफको। त्यस कारणले यो भ्यालु ना शरीर बुझेका छौँ। सबैभन्दा पहिला आफूले आफूलाई बुझ्नुहोस्। हामी भगवान्को अहम ब्रह्मास्मि भन्छ शास्त्रमा, हामी भगवान्को अंश हो, राक्षसको अंश होइन। त्यस कारणले गर्दा आजदेखि चारक्सी है हामी खाँदै धेरै खाँदै अलिक थोरै गर्ने ल, हुन्छ हजुर? अनि अब सेवामा जाने, केमा जाने? अब हिलिङ आज रोगीहरू बिमार भएन भने पाराजुङ्गी आउने। कहाँ आउने? यहाँबाट सजिलो छ, पाराजुङ्गीमा काठमाडौँ, उता पोखरा, उता पश्चिम भेगबाट आउँछन् होइन र? मेचीदेखि महाकालीका मान्छेहरू आउँछन्। तपाईँहरू यहीँ नजिक हो, हुन्छ हजुर? नजिकको तीर्थ हेला नबनाउनुहोस्। तपाईँहरूको स्वास्थ्य यहीँ छ, हाम्रो सुधा गुरु हजुरको क्वार्टर त्यही छ, आउँदा हुन्छ ल। अब भयो स्वास्थ्य आनन्द गर्नु। बुझ्नुभयो यति कुरा? म हजुरहरूलाई यहाँ त्यो बुझ्नै नसक्ने कुरा, दिमागले भ्याउनु नसक्ने कुरा गरेर टाइम वेस्ट गर्नु छैन। यस्तो कुरा भनौँ ताकि तपाईँको जीवन परिवर्तन होस्। के होस्? हामी गर्न सक्ने। यहाँ तपाईँलाई अहिले सोक्रेटसको कथा भने के हो के हो त्यो त है, हो कि होइन हजुर? तपाईँलाई अहिले यहाँ के अरे त्यो रेने विकासको कथा भन्यो भने के हो के हो? त्यस कारण गर्दा हामी त्यही कुरा बुझौँ जुन कुरा हामीलाई आवश्यक छ। हामीले खानपान सुधार गर्नुपर्छ, सोच सुधार गर्नुपर्छ। हामी जहाँ छौँ त्यहाँबाट उठ्नुपर्छ। हामी जहाँ छौँ त्यहाँबाट के गर्नुपर्छ? जे गर्नु छ असलपट्टि जानुपर्छ, खराबपट्टि। असतौमे सद्गमय, तामसोमे निर्गमय, मृत्युमा अमृतमगमय है। अन्धकारदेखि उज्यालोतिर, तामसिकदेखि सतगुणतिर होइन र मृत्युबाट अमृततिर फर्किनुपर्छ। त्यही फर्काउने हो हाम्रो प्रेमवाद दर्शन, त्यही फर्काउने हाम्रो स्वर्गिक मार्ग सङ्घको दर्शन, त्यही हो। हामी परिवर्तन भनेको त्यहाँ हो। परिवर्तन भनेको आफूले आफूलाई परिवर्तन गर्नु। के गर्नु? आफूले आफूलाई परिवर्तन गर्नुहोस्। समाज परिवर्तन गर्न सक्नुहुन्छ, परिवार परिवर्तन, देश परिवर्तन गर्न सक्नुहुन्छ। देशले के परिवर्तन मागेको छैन र? हो कि हजुर? देशले परिवर्तन मागेको छैन? छ। हरेक हामी परिवर्तन चाहन्छौँ, तर परिवर्तन भएको त्यस कारण गर्दा प्रेमवादले एउटा लक्ष्य उठाएको छ, सबैमा परिवर्तन होस् है, हामी असलतिर अघि बढेका हौँ भन्ने भएको होस्। अब यो भयो प्रेमवाद दर्शनका कुराहरू। यो कसले गर्नुभयो? गुरुहरूले। गुरुहरूको जन्म यही नेपालको मैनामैली गाविस है, उदयपुर जिल्लाको मैनामैली गाविस माङटेनमा गुरुहरूको जन्म भयो होइन। अनि गुरुहरू चाहिँ सानोमा बालक हुनुहुन्थ्यो। अब त्यो जन्मिनुभन्दा अघि आमाले, उहाँको मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्न, र आमाले भन्दा है कहिलेकाहीँ इन्द्रेणी लाग्ने घर वरिपरि बाजागाजा बजेको सपनामा दर्शनहरू पाउनुहुन्थ्यो आमाले। बिचरा सिधा आमा के भयो थाहा छैन। नानी जन्मियो, नानी जन्मिँदा पुरै है पानी वर्षहरू भयो, एउटा welcome गरे जस्तो भयो, इन्द्रेणीहरू लागे। अनि 7 दिन पुगेपछि हाम्रो न्वारान गरिन्छ। के गरिन्छ? न्वारान गरिन्छ। न्वारानमा हाम्रो चिना हेरिन्छ कि हेरिँदैन? चिना बनाइन्छ, चिनाबाट नाम जोडाउनुपर्छ। तर हामीले मानेको गुरुहरूको चिना नाम बनिएन, बुझ्नुभयो त? चिना निस्केन। किन निस्केन? नामै आएन। कति मिलाउँदा है, कति राख्दा पनि नआएपछि त्यो 7 दिनको नानीको मुखारबिन्दबाट ओम शब्दहरू निस्किन्थे, कहिले के हुन्थ्यो कहिले के हुन्थ्यो। त्यसो भन्दा नानीको नामै नआएपछि त्यो चिना त्यतिकै रह्यो, बुझ्नुभयो हजुर? अनि सबैले अटकाए यो नानी चाहिँ केही शक्तिशाली हुन्छ भनेर केही एउटा धारणा चाहिँ त्यहाँ रह्यो। समय बित्दै जाँदा जब गुरुहरू बामे सर्ने हुनुभयो, यानि कि यताउताको कुरा चाल पाउनुभयो, एकदमै उहाँ चाहिँ क्युरियस हुनुहुन्थ्यो। आँपको फुल फुल्दा किन फुलेको होला, बादलमाथि जाँदा किन गएको होला, यो घाम कहाँबाट आएको होला, यो घाम बेलुका डुब्छ बिहान यताबाट गएको यताबाट आउँछ, यो कसरी होला, यो के भइरहेको छ भनेर त्यो सानै बालकलाई त्यस्तो क्युरियोसिटी हुन्थ्यो, जुन कुरा अन्य बालकलाई त्यस्तो कुराको क्युरियोसिटी हुँदैन। फेरि एक दिनको कुरा हो, गुरुजु सानो हुँदा आमा बाबा अब एउटा गरिब परिवारमा गुरुजुको जन्म भएको है, त्यो घरमा होइन तरुल पाक्दा दसैँ मानिन्थ्यो, राति शुद्ध तारा देखिन्थ्यो। भन घरमा छाना थिएन रहेछ, शुद्ध तारा देखिन्थे, तरुल पाक्दा दसैँ मानिन्थ्यो, खानेकुरै थिएन रहेछ। त्यस्तो घरमा जन्मिनु भएको गुरु हजुर है। त्यहाँदेखि गुरु हजुर त्यस्तो घरमा जन्मेपछि त्यो बेला बेला मान्छेहरूले शङ्ख बजाउँदै त्यो डाँडाबाट हिन्दुला अथवा तल लुङछारुङतिर कोसीतिर एउटा चिज बोकेर लान्थ्यो, तर के हो त्यो थाहा थिएन। एक दिन त्यो सानो बालकलाई क्युरियस भयो, आखिर बोकेको कुरा के थियो। अनि त्यो पछ्याउँदै पछ्याउँदै त्यो अरू अन्यले नदेखिकन त्यो बालक गुरुहरू पनि खोलातिर झर्नुहुन्छ। खोलातिर झरेर अलिक ओरा ढुङ्गाबाट लुकेर हेर्दा त्यो पर बोकेर लगेको कुरा मान्छेहरू आउँछन् अनि सोला बनाइन्छ र जलाउँछ, आगो लाउँछ। आखिर जलाइएको के थियो त्यो सानो बालक गुरुजुको मनमा मानसपटलमा आएन। अनि सबै मान्छेहरू साँझ परेर उकालो बाटो लागेपछि गुरुजु त्यहाँ पुग्नुभयो, सबै जलिसकेको थियो, केही थिएन। आखिर जलाएको के थियो, यहाँ के पोल्यो? त्यो सानो नानीलाई क्युरियस छ, क्युरियोसिटी छ। अनि भरे यताउता हेर्दै जाँदा एउटा विस भेट्छ, विस भनेको हात यो। अनि तल हात जलेर मान्छे जलेको थिएछ, मान्छे जलाएको थिएछ। त्यो हात भेटेर गुरुजु अक्क न बक्क त्यो सानो नानी अक्क न बक्क बन्नुभयो। मान्छेलाई पोल्दा, मलाई घरमा सानो आगोले पोल्दा कति पोल्छ, तर यत्रो शरीर जलाउँदा यो मान्छेलाई दुखेन, ऊ कराएन, ऊ रोएन। अनि त्यो सम्पूर्ण दिउँसोदेखिको घटना अचम्मै लाग्छ। अब गुरुजीले कसलाई भन्ने, कसलाई सोध्ने? उसको एकैजना गुरु हुनुहुन्थ्यो बाबा, आफ्नो पापा। बुझ्नुभयो हजुर? त्यो सानो नानीहरूले दिनभरि देखेपछि बेलुका आमा बाबुलाई सोध्छ कि सोध्दैन? त्यसरी नै गुरुहरू पनि फर्केर आएर आफ्नो बाबालाई सोध्नुभयो। के सोध्नुभयो? मैले आज यो यो कुराहरू, यो यो घटनाहरू देखेँ बाबा, आखिर यो कुरा के थियो भनेर बाबालाई सोद्धा त्यो मान्छे मरेको हो भन्यो। के भन्यो? त्यति बेलासम्म त्यो गुरु हजुरलाई, त्यो सानो बालक गुरु हजुरलाई थाहा थिएन मान्छे मर्छ भनेर। र मान्छे मरेपछि जलाएपछि त्यो कुराहरू पोल्दैन, दुख्दैन। गुरु हजुर छक्क पर्यो होइन। अनि मान्छे मरेपछि उसँग त सपना थियो र नोसन थियो होला, इन्स्टिट्युसन थियो होला, ड्रिमहरू थिए होलान्, शरीर त जल्यो, तर ऊ कहाँ गयो त? मान्छे मरेर कहाँ जान्छ भनेर बाबालाई सोध्यो। उसको एउटा गुरु आफ्नो बाबालाई सोध्यो, मान्छे मरेपछि कहाँ जान्छ? बाबाले भन्यो मलाई थाहा छैन, I don't know. बाबाले सिन्सियर उत्तर दिनुभयो, मलाई थाहा छैन मान्छे मरे कहाँ जान्छ, मान्छे मर्छ, मरेपछि दुख्दैन, तर मरेपछि कहाँ जान्छ त्यो थाहा छैन। तब बाबाले आफ्नो नजिकको गुरुले, आफ्नो नजिकको बाबाले यो उत्तर नदिएपछि, यो कुरा बाबालाई थाहा नभएपछि मृत्यु के हो? त्यो दिनदेखि गुरुहरू जङ्गल पस्नुभयो। र जङ्गल पस्दै जाँदा जङ्गलमा ध्यान गर्ने क्रममा है अनेकौँ दुःख कष्ट साधना त्यो बालक मान्छेको समाजभन्दा, मान्छेको परिवारभन्दा उहाँ आमाको दुध छोडेर, बाबाको माया छोडेर, परिवार सबै छोडेर एउटा सानो बालक जङ्गलतिर पस्यो। जङ्गलतिर पसेर लामो कठिन तपस्यामा उहाँ इन्लाइटेन हुनुभयो। उहाँलाई मृत्युको ज्ञान भयो। मृत्यु के रहेछ उहाँले देख्नुभयो है। मान्छे मरेपछि कहाँ कहाँ पुगिँदो छ, आफू जन्मिनुभन्दा अघि कहाँ उहाँ हुनुहुन्थ्यो, किन यो संसारमा आउनुभयो, अनौठो अनौठो कुराहरू उहाँले थाहा पाउनुभयो, अनौठो रहस्य थाहा पाउनुभयो। यता घरमा नानी हरायो, छैन, वर्षौँ दिन भयो फर्किनु छैन, त्यहाँदेखि गुरुहरूको बर्खान्त गरियो। के गरियो यता चाहिँ? बर्खान्त थाहा छ हजुरहरूलाई? बर्खान्त गर्यो, तर बर्खान्त हुन पाएन, चट्याङ पड्केर पुरै त्यो उ नै भयो। त्यस कारणले गर्दा पछि गुरुहरू आउनुभयो र गुरु हजुर चाहिँ त्यसरी 7 दिनको दिन ओम भनेको कारणले गर्दा, जङ्गलमा तपस्या बसेको कारणले गर्दा, यसै गरेर गुरुहरूको नौरानको नाम, चिनाको नाम भन्दा पनि उहाँलाई चाहिँ के भनियो? ओम भन्दा ओमनन्द भनियो। बुझ्नु हजुर? स्वामी बाल तपस्या, बाल तपस्या बालकबाट तपस्या गरेर त्यहाँदेखि बाबाले पनि गुरु भन्नुहुन्थ्यो। के भन्नुहुन्थ्यो? बाबाले पनि गुरु भन्नु, उहाँलाई जन्म दिने बाबाले पनि गुरु भन्नुहुन्थ्यो। त्यहाँ त गुरु हजुर भनेर त्यसरी गुरुहरूको चाहिँ त्यो नौरानबाट, चिनाबाट, फल्लाले साइला मैला काइला भनेर पनि होइन, उहाँको काम उहाँलाई त्यस्तो गरेर ओमनन्द भनियो। पछि गएर उहाँले जब जङ्गलमा तपस्या बसेर ज्ञान लिएर सानो गाउँ घरदेखि चार्दै चार्दै देश विदेश अन्तर्राष्ट्रियसम्म उहाँ भ्याउनु भयो, तब उहाँलाई गड एन्जल भनियो। के भन्यो हजुर? गड एन्जल भनियो। त्यसो भए स्वामी बाल तपस्या सद्गुरु ओमनन्द his holiness master God Angel भनेर हामी भन्छौँ। किनभने ओम उहाँ चाहिँ सर्वधर्मको गुरु हो। के को गुरु? एउटा धर्ममा ओम भनेको हिन्दूमा आउँछ, केमा आउँछ? बुद्धिस्टमा यता बाइबलमा आमिन होइन, सबैमा आउँछ। त्यसो भए ओमनन्द हिन्दू है, त्यहाँदेखि his holiness भनेको बुद्धिस्ट जस्तो, एन्जल भनेको क्रिस्चियन जस्तो, सबैको नाम उहाँलाई, सबै सर्वधर्मको उहाँलाई चाहिँ त्यो प्रचार गर्नुको लागि, सर्वधर्मको अभियानमा अगाडि बढ्नुको लागि, प्रेमको सन्देश अघि बढ्नको लागि गुरुहरूले चाहिँ यो दर्शनहरू सुरुवात गर्नुको लागि उहाँको नाम पनि यसरी भयो। त्यसै यही नेपालको भूमिमा जब बुद्ध जन्मियो आजभन्दा 2500 वर्ष अघि र गुरुहरू जन्मिनु भएको छ। यही भूमि हो जहाँ फाल्गुनन्द गुरु हुनुहुन्थ्यो, यही भूमि हो ज्योतिनन्द गुरु हुनुहुन्थ्यो, यही भूमि हो जहाँ वेदका कुराहरू लेखिए होइन, यहाँ वेद व्यास एक समयमा हुनुहुन्थ्यो। यो नेपाल कति भाग्य माने भूमि। म भारतको, म बिलोङ इन्डियाबाट गर्छु है, तर मैले मानेको गुरु, हामीले मानेको गुरु हजुर नेपालमा जन्मिनु भयो। त्यस कारण त हुनु त गुरु हजुर यो देश त्यो देश होइन, गुरु हजुरलाई त विश्वले मानेको छ। त्यस कारण विश्वले मानेको गुरु हजुरलाई, नेपालमा जन्मेको गुरु हजुरलाई नेपालले मान्नुपर्छ पर्दैन? पर्छ पर्दैन? यो सेवा आज हजुरहरूको 7 दिनसम्म हाम्रो हिलर्सहरूले खुट्टा समाए समाएन हजुर? के तपाईँको छोराले समाएको थियो? बुहारीले समाउँछ? त्यो नराम्रो भन्नु खोजेको होइन, समाउँछ। तपाईँले चिन्नु जान्नु भएको छैन, चिनेको छैन, कसको छोरा कसको छोरी आएर खुट्टा समाए समाएन हजुर? तपाईँलाई सेवा गर्यो। त्यो टिचिङ चाहिँ गुरु हजुरबाट आएको। कसले सिकायो हामीलाई? सेवा चाहिँ यसरी गर्नु भनेर सिकायो। त्यहाँदेखि तपाईँले के पैसा दिनुभयो हिलर्सहरूलाई कि एकाङ्ग केरा ल्याइदिनु भयो? ल्यायो भने त ठिकै होला। केही दिनुभयो? छैन, केही छैन। सेवा त्यस्तो छ। यहाँ त मान्छेले एउटा साइन गरेको 1000 लिन्छ, लिन्छ लिँदैन हजुर? गुरुजी भन्नुहुन्छ सेवा त्यस्तो होस् जो गरिसकेपछि आफूलाई केही लिनु हुँदैन। बुझ्नुभयो हजुर? उसलाई भगवान्ले हेर्छ। त्यस कारण त्यस्तो प्रेमी र गुरु चाहिँ आज नेपाल भूमिमा पाएको छु यार। म त कहाँबाट नेपाल पर काँकरीभित्रमा आउँदा म भुइँ ढोक्छु, मेरो गुरु हजुर जन्मेको माटो भन्छु। बुझ्नुभयो हजुर? हजुर चाहिँ आएर नपार भन्नु हुँदैन त्यो, होइन? हो कि हजुर? बुद्ध जन्मेको देश यो होइन र? यति यति गर्व ऋषिहरू यहाँ थिए। त्यस्तो देश नेपाल कुनै कुनै पनि युगमा कुनै पनि समयमा यो देशमा सन्त गुरुहरूको खाली भएन। त्यस्तो पुण्य भूमिमा हामी छौँ, यस्तो पुण्य भूमिमा हिलिङ पाएका छौँ, गुरु हजुर पाएका छौँ होइन? त्यस कारणले गर्दा आजदेखि हजुरहरू धन्य हुनुहोस्। के हुनुहोस्? म पृथ्वीको राम्रै ठाउँमा जन्मेछु भन्नुहोस्। एमाजोन फरेस्टमा जन्मेको के हालत हुन्थ्यो, अफ्रिकाको त्यो उसमा जन्मेको के हुन्थ्यो है, मुस्लिम देशको खाडीमा जन्मेको के हुन्थ्यो होइन र? हुन त सबै हो। त्यस कारणले गर्दा अब हामी गुरु हजुरले भनेको मान्ने कि नमान्ने? गुरु हजुरले भन्नुभएको छ मुस्कुराउनु। के गर्नु?
मुस्कुराउनु जहिले तहिले प्रब्लम छ मुस्कुराउनु हुन्छ, समस्या आउँदै गर्छ जाँदै गर्छ है, त्यहाँ त मुस्कुराइरहनु। गुरुजीले भन्नुभएको छ आफूले आफूलाई प्रेम गर्नु। के गर्नु? आफूले आफूलाई नराम्रो कुरा नखानु है, रक्सी नखानु हुन्छ, जाँड नखानु। बाइकमा चाहिँ के लाग्छ? तेल। के लाउनु पर्छ? गाडीमा के लाउँछ? मट्टीतेल पनि तेलै हो। मट्टीतेल लाउँदा कुद्छ? कुद्दैन, हो कि हजुर? ढुङ्गा लाउँदा कुद्छ, बल्ला लाउँदा कुद्छ, पानी लाउँदा कुद्छ? त्यो कुद्दैन। त्यो बल्ला लाउँदा कुद्दैन नि, यहाँ चाहिँ किन खाएको त जाँड चाहिँ? यो पनि त के लाउँदा कुद्ने, के नलाउँदा कुद्ने हो नि त, हो कि हजुर? यहाँ चाहिँ जेसुकै लाउँदा हुन्छ, हो कि हजुर? तपाईँहरू चियान घारी देख्नु भएको छ? डर लाग्छ? कसको चियान हो? मान्छेको चियान। कसको चियान? मान्छेको चियानमा हामीलाई डर लाग्छ। भैँसीको चियान देख्नु भएको छ? गोरुको चियान देखेको छ? ब्रोइलर कुखुराको चियान देख्नु भएको छ? चियान चाहिँ यहाँ छ। कहाँ छ? आफू चाहिँ चियान गाडी हो। के छ हजुर? चियान चाहिँ हामी आफै हो। हामी के हो? आफै चियान गाडी, आफै चियान गाडी भएर हिँडिरहेको छौँ। मान्छेलाई चाहिँ तर्सायो भन्छौँ, तर्साउने आफै हो, हो कि हजुर? त्यसका लागि यो चियान होइन, यसलाई मन्दिर बनाऊ। के बनाऊ? अनि गुरुहरूले भन्नुहुन्छ तिनवटा कुरा हो ल, तिनवटा कुरा। पहिलो कुरा संसारलाई बचाउनु पर्छ। कसलाई? यो संसार जो छ आज मरिरहेको छ। आज नेपालीहरू खालि नेपाल बाँचोस् भन्छ, भारतहरू भारत बाँचोस् भन्छ। नेपालको अहिले प्रधानमन्त्री को हो? केपी शर्मा ओली। को हो? सबैभन्दा कन्फ्युज चाहिँ नेपालमा हुन्छ, प्रधानमन्त्री फेरिहाल्दो रहेछ यहाँ त, एउटा भन्यो अर्को भइरहेको हुन्छ, हो कि हजुर? केपी शर्मा ओली। केपी शर्मा ओलीले नेपालको लागि बोल्छ, नरेन्द्र मोदीले भारतको लागि बोल्छ, हो कि हजुर? डोनाल्ड ट्रम्पले अमेरिकाको लागि बोल्ला, होइन? भ्लादिमिर पुटिनले रसियाको लागि बोल्ला, अलिक बोल्ला है, उहाँहरू आफ्नो देशको। तर संसारको लागि बोल्नुपर्छ। कसको लागि? संसारको लागि बाँच्नुपर्छ, किनकि हामी यही धरती ओछ्याएका छौँ, यो आकाश ओढेका छौँ। सारा संसारको मान्छेहरू हामी एकै हौँ, हुन्छ? शिरमाथिको आकाश एकै हो, ज्योतिपुञ्ज त्यो घाम एकै हो, विश्व मानव सारा एकै हो, आँखा आँखामा आँसु एकै हो, हो कि होइन? हामी सारा संसारलाई बचाउनुपर्छ, नेपाललाई मात्रै। नेपालमा एउटा गीत छ नि, नेपाली हामी रहुला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे, हिमालय नरहे। है, नेपालीहरू नेपाल नरहे जापानमा जानुहुन्छ। कहाँ जानुहुन्छ? भारत जानुहुन्छ। संसारै नरहे त कहाँ जाने? अब संसार बाँच्नुपर्छ। के गर्नुपर्छ? अब आमा बाबा, अब यो संसार मरिरहेको छ, दिनदिनै बम बारुद पड्किरहेको छ, मान्छेले मान्छेलाई मारिरहेको छ। त्यसकारण गुरुजी भन्नुहुन्छ, प्रेमवाद दर्शनले भन्छ, सारा संसार बचाउँ। संसार बाँचेको हामी बाँच्छौँ, हाम्रो भविष्यहरू हाम्रो बाँच्छ। संसार बाँचे संस्कार बाँच्छ, संस्कार बाँचे जाति, जाति बाँचे हामी बाँच्छौँ, बाँच्छन् छोरा नाति। त्यस कारणले गर्दा अब यो देश, यो समाज, त्यो समाज, यो जाति, त्यो जाति भन्दा पनि अब संसार बाँच्नुपर्छ। यो पृथ्वीको आयु लम्बियोस् हाम्रो कारणले गर्दा, पृथ्वी पल्युटेड नहोस् हाम्रो कारणले गर्दा, संसारै बाँचोस्। संसार बाँचे हिन्दू बाँचिहाल्छ, संसार बाँचे क्रिस्चियन बाँच्छ, संसार बाँचे हामी सबै बाँच्छौँ नि त। बाँच्नु त पहिला संसार हो नि त आमा बाबा। आज हामी क्रिस्चियनहरू क्रिस्चियन मात्रै बाँचोस् भन्दा हौँ, हिन्दूहरूले हिन्दू मात्रै बाँचोस् भन्दा हौँ, होइन। संसार बाँच्नुपर्छ, सबै बाँच्नुपर्छ। त्यो प्रिन्सिपल प्रेमवादको प्रिन्सिपल हो, त्यो गुरुजीको प्रिन्सिपल हो। त्यस कारणले गर्दा आजदेखि हामी संसार बाँच्ने काम गरौँ। संसार बाँच्ने काम के गर्ने त भन्दा जो हाम्रो समाजबाट, हाम्रो परिवारबाट बिदा हुन्छ, उहाँको नाममा एउटा फुल रोपौँ, हुन्छ हजुर? उहाँको नाममा एउटा वृक्ष रोपौँ। हजुर जन्मिनुहुँदा हजुरको जन्मदिन आइपुग्छ भने एउटा वृक्ष रोप्नु हुन्छ। त्यसले संसारलाई यो ठुलो संसारमा ठुलो काम नगरे पनि केही गर्न सक्छ।
आज संसारमा 9 बिलियन मान्छेहरू छ। 9 बिलियन मान्छेहरूले आफ्नो जन्मदिनमा आफ्नो एक एक प्लान्ट रोपेको 9 बिलियन प्लान्टहरू हुन्थ्यो, कति अक्सिजन पाउँथ्यो। आज कार्बनै कार्बनले संसार सकिएको छ। ग्रिन हाउस इफेक्टको कुरा छ, ग्लोबल वार्मिङको कुरा छ। त्यसै यो संसार धुवाँ धुवाँ भयो, धुवाँ धुवाँ। इजरायल र है हमासको वार देख्नुभयो, हमासले हिर्काएको बम अस्ति इजरायलमा खस्यो, रसियाले हिर्काएको 3 वर्ष लाग्न थाल्यो, रसियाले युक्रेन हिर्काएको हिर्काएको छ। लाखौँ लाखौँ मान्छे मरिरहेको छ यो संसारमा। त्यस कारणले गर्दा अब मार्नु होइन, अब बचाउनुपट्टि जानुपर्छ। अब संसार भत्काउनु होइन, बनाउनुपट्टि जानुपर्छ। त्यस कारण प्रिय आमा बाबा, हामी अब संसारको लागि, धरतीको लागि सेवा गर्ने बन्नुपर्छ। हामी धरतीको सेवक हौँ। त्यस कारण गर्दा प्रेमवाद दर्शनले हिन्दू बनाउँदैन, बुद्धिस्ट बनाउँदैन। प्रेमवाद दर्शनले प्रेमवादी बनाउँछ। प्रेमवादी भनेको संसार बाँच्नको लागि, संसारको लागि सेवक बन्नु हो। प्रेमवादी बन्नु भनेको धरतीको सेवक बन्नु हो। धरतीलाई सेवा गर्दै जाने प्रेमवादी हुन् र प्रेमवादीहरू पशु प्राणीको पनि सेवक हुन्। र धरती बचाएपछि संसारमा पशु प्राणी पनि बचाउनुपर्छ। कसलाई बचाउनुपर्छ? पशु प्राणी जोसँग आवाज छैन उनीहरूलाई मारिरहेका छौँ। देवीले मागे भन्छौँ। देवी भनेको त आशीर्वाद दिने होइन र प्राण खाने हो र। हाम्रो पुर्खाले रगत खान्छ र खाँदैन है। हाम्रो राईमा अथवा ओम दिवालीमा पाचु चानु नै रातो नै कुक्ता नै खाना नै ओदा अग्ला युसु नै खाना नै धारा भनेर कुखुरा भालेको शिर काट्छौँ। त्यसो होइन। अब पशु प्राणी बचाउनुपर्छ आमा बाबा, किनकि हामी जस्तो उनीहरूलाई पनि डर लाग्छ, हामी जस्तै आँसु आउँछ, उनीहरूलाई पनि भोक लाग्छ, उनीहरूको पनि परिवार छ। एउटा गाईले बाछा जन्माउने गर्दा बाछा जन्माइसकेपछि गाईले बाछा चार्छ, चार्छ चार्दैन? के त्यो आमाको माया प्रेम होइन र? एउटा कुखुराको पोथीले आफ्नो चल्लाहरूलाई कसरी ओथार्छ अनि त्यो चल्लाहरूलाई कसरी डुलाउँछ, माथि बेसेर कुद्दा त्यो पोथी कति हदमा एट्र्याक्ट गर्न तयारी हुन्छ। त्यो आमाको प्रेम होइन र? एउटा पप्पीले आफ्नो पप्पीलाई बच्चालाई जन्माइसकेपछि आँखा गुन्ने गुन्दैन, परतिर खाना बोकेर त्यहाँ खुवाउँछ। के त्यो आमाको प्रेम होइन र? याद गर्नुहोस्। त्यस कारण गर्दा आमाको प्रेम जसरी हामीलाई हाम्रो बच्चाको माया लाग्छ, हाम्रो नानीहरूको माया लाग्छ, त्यसरी पशु प्राणीलाई माया लाग्दो रहेछ। त्यसैले पशु प्राणीलाई हामी दसैँमा भएपछि दसैँमा भेला हुन्छौँ। हामी परिवार, छोरा अस्ट्रेलियाबाट आउँछ, छोरा अमेरिकाबाट आउँछ, छोरी कहाँ न्युजिल्यान्डबाट आउँछ, अनि हामी मासुहरू लिएर मिटहरू खान्छौँ, रमाउँछौँ। हामी सेलिब्रेसन गर्दै गर्दा कसैको छोरा मऱ्यो होला, कसैको आमा मऱ्यो होला, कसैको हत्या गरियो होला, त्यो मासु कसैको प्राण हो, कसैको परिवार सदस्यहरू थिए ती। त्यस कारण गर्दा हामी पशु प्राणीलाई मार्ने काम नगरौँ, अब पशु प्राणीलाई बचाउने काम गरौँ आमा बाबा। र यसमा हामी मासु खानु भनेर कसरी धर्मले भन्छ, मासु त सब्जी हो, पशु प्राणी के हो? सब्जी हो, खाँदा हुन्छ। प्रभुले भनेको पशु प्राणी सब्जी हो, खाँदा हुन्छ भनेर हामीलाई भनिन्छ। सब्जी भनेको साग हो, के हो? साग हो, खोर्सानी हो, टमाटोहरू हो। एउटा टिप्दा अर्को उम्रिन्छ, उम्रिँदैन? एउटा साग टिप्दा अर्को उम्रिन्छ, उम्रिँदैन? खसी चाहिँ च्वाट्टै काट्दा अर्को उम्रिन्छ, सब्जी हो। गोरु एउटा ढाल्दा अर्को उम्रिन्छ, सब्जी हो, प्राण हो, के हो? प्राण। त्यसो गर्दा पशु प्राणीको सेवा गरौँ। आजदेखि अझ ईश्वरको नाममा बलिभोगहरू गर्नुहुँदैछ। ईश्वरलाई नराम्रोको फलफुलद्वारा गर्दा हुन्छ, रगतहरू नचढाउनु हुन्छ। हजुर, नचढाउनु। यदि चढाउनु मन पर्यो के अरे कुबिन्दो काटेर चढाउँदा हुन्छ, फर्सीहरू काट्दा हुन्छ। भगवान्ले त्यस्तो रगत खाने त्यति क्रुरल हो र? भगवान् त्यति निर्दयी हो र? भगवान्को सबै छोराछोरी हो, पशु प्राणी भगवान्कै छोराछोरी हो। अनि अर्को चाहिँ सेवा गर्नु, अर्को के गर्नु? सेवा गर्नु, दिनदुखीको सेवा गर्नु, जसलाई सहयोग चाहिएको छ उसलाई सहयोग दिनु है। भिथा विषय समुद्रेषु भिथा तीर्थेषु भोजनम भिथा दानम धनदायसु भिथा सबिच भिथा दीप बिचाह भनेको छ। भिथा विषय समुद्रेषु, समुद्रलाई पानी पर्नुको आवश्यक छ? समुद्रलाई पानी चाहिन्छ? अथवा पानी त्यहीँ छ, हो किन? अथवा पानी त्यहीँ छ है। अगाएकोलाई खानाको के आवश्यक छ? छ? छैन। धनीलाई दान दिनुको के अर्थ छ? छैन। दिउँसो बत्तीको काम छ? छैन। त्यस कारण गर्दा उसलाई सहयोग गर्नु जसलाई चाहिएको छ, उसलाई सेवा गर्नु हुन्छ। हजुर, सेवा त्यसलाई गर्नु जसलाई चाहिएको छ। Help them who those really needy people, उनीहरूलाई सेवा गर्नु जसलाई आवश्यक छ। त्यस कारण यो तिनवटा, धरतीको सेवा गर्नु, पशु प्राणीको सेवा गर्नु, दिनदुखीको सेवा गर्नु प्रेमवादले सिकाउँछ। कसले सिकाउँछ? अब यो तिनवटा उद्देश्यमा तपाईँहरू आउनुहुन्छ हुन्न? आउनुहुन्छ हुन्न? त्यो आउनुको लागि हिन्दू धर्म छोड्नु पर्दैन, क्रिस्चियन धर्म छोड्नु पर्दैन। हाम्रो धर्मै होइन, बुझ्नुभएको छ? धर्म त मान्छेले बनाएको हो कि हजुर? धर्म भनेको केवल धर्म होइन। छोरी जातिमा मासिक धर्म हुन्छ, अन्यथा नहोस्। मासिक धर्म थाहा छ नि तपाईँलाई, मेन्सुरेसन पिरियड सबैको हुन्छ, हुन्छ कि हुँदैन हजुर? मासिक भनेको महिना, धर्म भनेको त्यसको हुने हो कि हजुर? त्यो मासिक धर्म त हिन्दूको छोरीको पनि हुन्छ, क्रिस्चियनको सबैको हुन्छ, हुँदैन हजुर? धर्म भनेको त सबै धर्म एउटै रहेछ नि त खासमा त, हो कि हजुर? धर्म भनेको त हिन्दू होइन रहेछ नि त। न धर्म हिन्दू, न धर्म बुद्धिस्ट, न धर्म जैन। धर्म चित्तकी शुद्धता, धर्म सुख शान्ति चैन। धर्म हिन्दू होइन, धर्म बुद्धिस्ट होइन, धर्म क्रिस्चियन है होइन, धर्म जैन होइन, धर्म चित्तको शुद्धता हुन्छ। ओके, धर्म भनेको त्यो जसले सेवा गर्छ। धर्म भनेको मार्नु होइन, धर्म बचाउनु, धर्म रुवाउनु होइन, धर्म हँसाउनु। जहाँ मार्ने कुरा हुन्छ त्यो धर्म होइन, हुन्छ? जहाँ मार्ने कुरा हुन्छ त्यो धर्म होइन, हुन्छ? र धर्म बचाउनु हो। त्यसो गर्दा यहाँ सबै जति हुनुहुन्छ हामी हृदयबाट टाँसपमा आउँ होइन। हजुरहरू हिन्दू हुनुहुन्छ, हिन्दू हुनुहोस्। के हुनुहोस्? हिन्दू भनेको हिंसाको भावना त्याग्नु, क्रिस्चियन भनेको अरूलाई फर्गिभ गर्नु होइन, बुद्धिस्ट भनेको शून्यतालाई मान्नु है होइन। यो कुराहरू लिएर जाउँ न। भगवान बुद्धले भनेको कुरा, प्रभु यीशु मसीहले भनेको कुरा है, अनि रामकृष्णले भनेको कुरा, सबै कुराहरूलाई सम्वर्धन गर्ने, संरक्षण गर्ने, व्यवहारिक बनाउने सर्वधर्मको अभियान हो प्रेमवाद अभियान। त्यसो प्रेमवादकै एउटा विषय हो सर्वधर्म अभियान। सर्वधर्म भनेको सबैको धर्म, सबै प्रेमवादको आँखामा जतिको भगवान बुद्ध उच्च र पवित्र हुनुहुन्छ त्यति नै प्रभु यीशु मसीह हुनुहुन्छ। प्रेमवादको आँखामा जति भगवान राम, भगवान शिव उच्च हुनुहुन्छ त्यति नै बुद्ध हुनुहुन्छ। प्रेमवादको आँखामा जतिको चर्च पवित्र छ, मन्दिर त्यतिकै हो, गुम्बा र मस्जिद त्यतिकै हो। प्रेमवादको आँखामा यो धर्म त्यो धर्म भन्ने होइन, तर सबै धर्मको असल पक्षलाई ग्रहण गर्न अनि गराउन प्रेमवाद चाहन्छ। गुरुहरूले भन्नुहुन्छ, म यो संसारमा कुनै धर्म स्थापित गर्न आएको होइन, कुनै धर्म अघि सार्न आएको होइन। म यो संसारमा सबै धर्महरूको असल पक्षलाई ग्रहण गर्न अनि गराउन आएको। त्यसैले मेरो धर्म भनेको सर्वधर्म हो। गुरुहरूले भन्नुहुन्छ, प्रेमवादको कुरामा धर्मको कतै कुरा उठ्छ भने सर्वधर्मको कुरा उठ्छ। त्यसमा सर्वधर्म के हजुर? सर्वधर्म, धर्म धर्म मिल्नुपर्छ भन्ने सर्वधर्म अभियान हो। अब धेरै बुझ्नुभयो, बुझ्यो है, सर्वधर्म बुझ्यो। सर्वधर्मको बारेमा अर्को पालि भनौँला, अन्य अन्य कुराहरू अरू पालि भनौँला। र अब लास्टली प्रेमिलो बन्ने, के गर्ने? आफैले आफैलाई प्रेमिलो। यहाँ तिनवटा दियो कलश छ, यो हेर्नुहोस् ल, तिनवटा दियो कलश छ यहाँ, तिनवटा, यो तिनवटा चाहिँ के होला भन्नुहुन्छ भने पहिलो कलश आफ्नो लागि, कसको लागि? आफ्नो लागि। पहिला आफू राम्रो बन्यो त अरू राम्रो बन्ने हो कि हजुर? दोस्रो कलश परिवारको लागि, कसको लागि? परिवारको लागि। तेस्रो कलश संसारको लागि हुन्छ, संसारको लागि। सबैभन्दा पहिला आजदेखि भन्ने म परिवारमा म राम्रो बन्छु। को बन्छु? परिवारमा पहिला आफू राम्रो बन्नु, आफू राम्रो बन्छ अरू राम्रो बन्छ। परिवारमा आफू त राम्रो बन्दैन, अरूलाई राम्रो बन बन भन्दा हुँदैन। त्यसै कि आफूलाई आफूलाई प्रेम गर्नु, के गर्नु? आफूले आफूलाई प्रेम गर्नु, आफूले आफूलाई जाँदा नखानु, पहिलो क्लास है। अनि दोस्रोमा के छ? परिवारलाई प्रेम गर्नु। कसलाई? आज हामी बाबा आमालाई राम्रो गर्दैनौँ। म कथा सुनाऊ, एउटा कथा सुनाऊ। एकजना बाबा हुनुहुन्थ्यो, अनि बाबाले आफ्नो छोरालाई पढाउँदै हुनुहुन्थ्यो। हरेक वर्ष छोरा पढ्छ, पढेपछि बाबाले छोरालाई गिफ्ट दिनुहुन्थ्यो। के दिनुहुन्थ्यो? गिफ्ट दिनुहुन्थ्यो, गिफ्ट दिनुहुन्थ्यो, गिफ्ट दिनुहुन्थ्यो। अनि छोरा वर्षौनी गिफ्ट पाएको पाएकै, पढेको पढेकै। एक दिन छोराले भने, बाबा मलाई यो वर्षौनी गिफ्ट नदिनुहोस्, बर्थडेमा गिफ्ट होइन, म जब ग्रेजुएट सक्छु, मेरो पढाइ कम्प्लिट गर्छु, तब मलाई गाडी किनिदिनु। मलाई के किनिदिनु? अहिले यो गिफ्ट परेन, मलाई गाडी कुदाउने सोख छ। बाबाले हुन्छ प्रमिस गर्नुभयो। छोरा पढ्दै गयो, समय बित्दै गयो, समय बित्दै गयो। छोराले एक दिन ग्रेजुएट सक्छ, ग्रेजुएसन सक्छ, स्नातकोत्तर सक्छ। अनि छोरा केही वर्ष घर आउँछ, जुन बर्थडेको दिन उसले गाडी पाउनु पर्थ्यो, उसले आशा गरेको छ। छोरा आफ्नो करियरको लागि पढ्नुभन्दा पनि गाडी पाउँछु भनेर पढेको छ, बाबाले आज मलाई गाडी दिनुहुन्छ, किनकि बाबाले मलाई प्रमिस गर्नुभएको छ। बर्थडे पार्टीमा सबै सेलिब्रेसन भइरहेको हुन्छ, बाबा हुन्छ, छोराछोरी सबै हुन्छ। छोरा कहिले मलाई बाबाले गाडीको चाबी दिन्छ होला, कहिले मलाई बाबाले गाडीको चाबी दिन्छ होला। समय भयो बाबाले गाडीको चाबी छोरालाई दिने, तर चाबी नदिएर बाबाले एउटा किताब दियो। के दियो? एउटा किताब दिनुभयो। त्यो किताब त बाइबलबाट छ। मैले बाइबल मागेको र बाबा त लायर झुटो बोल्ने रहेछ। यत्रो वर्ष मलाई पढ भन्यो, मलाई गाडी दिन्छु भने बर्थडेमा मलाई गाडी दिएन। बाबालाई त्यो बाइबलले हिर्काइराखेर छोरा निस्क्यो। साह्रै मन दुखायो, बाबासँग चित्त दुख्यो, मन भाँचियो, मैले गाडी पाइनँ। तब छोरा टाढो जान्छ, कारको बिजनेस गर्यो, बाबाको अत्तो पत्तो खबर कहाँ गयो पत्ता छैन। 20 वर्ष बादमा, कति वर्ष बादमा छोरा त कार गाडीको मालिक भयो, कारको बिजनेस भयो। 20 वर्ष बादमा खबर आयो तिम्रो बाबा संसारबाट देहान्त भयो, अन्त्येष्टिको लागि, अन्तिम बिदाईको लागि तपाईँ घर फर्किनुपर्छ। जे होस् मेरो बाबै थियो भनेर छोरा घर फर्किन्छ, बाबाको अन्त्येष्टि हुन्छ। बाबाको अन्त्येष्टि भइसक्दा छोराले लास्ट मोमेन्ट सम्झिन्छ, बाबाले उसलाई बाइबल दिएको कुरा सम्झिन्छ। अनि यता कुनातिर हेर्दा 20 वर्ष अघि बाइबल जहाँ फ्याँकेको थियो ती नै थियो। बुझ्नु हजुर? अनि त्यो बाइबल यसो उठाउँदा एउटा सानो कुरा झर्छ, के रहेछ भन्दा गाडीको चाबी त्यहाँ थियो। बाबाले झुट बोलेको थिएन रहेछ, बाबाले झुट बोलेको थिएन रहेछ, गाडी दिएको रहेछ, तर बाइबलसँग चेपेर दिँदा बाइबल फ्याँकेर चाबी गाडीको त्यहाँ थियो। त्यसमा त हाम्रो बाबाआमाले हामीलाई कहिले पनि बिट्रे गर्दैन, बिट्रे गर्छ, धोका दिन्छ भने उहाँ सही आमा बाबा होइन। त्यसमा आमा बाबालाई नरहनु हुन्छ हजुर। छोराछोरीहरू आफ्ना आमा बाबा भनेको भगवान् जस्तै हो, भगवान् देखिँदैन, भगवान् देखिँदैन, आमा बाबा हो। त्यसैले परिवारमा आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई प्रेम गर्नु। के गर्नु? प्रेम गर्नु। गुरुहरूले भन्नुहुन्छ आफ्नो घरमा शान्ति चाहनेले आफ्नै घरबाट आफ्नो श्रीमान श्रीमती प्रेम गर्नु। त्यसो त संसारलाई प्रेम हुन्छ, संसारलाई। यो बुझ्नुभयो? अब हिन्दू छ भने ब्रह्मा विष्णु महेश्वर ओम भूर्भुवः स्वः हुन्छ तिनवटा। के त हजुर? तिनवटा। क्रिस्चियन हुनुहुन्छ पिता पुत्र पवित्र आत्मा तिनवटा। बुद्धिस्ट हुनुहुन्छ ओम मणि पद्मे ओम, होइन, ओम मानि पेमे ओम, ती दुईटा छ बिहान र बेलुकाको। एउटा ओम मानि पेमे ओम, अर्को ओम मणि पद्मे ओम। र तपाईँहरू मुस्लिम हुनुहुन्छ आलुवा मास्त अल्लाह हुन्छ, तिनटै। र यो तिनवटा भनेको समय तिन तरिकाले बित्दैछ, बितिसक्यो, बित्दैछ, बित्नेवाला। र दियो भनेको भगवान, के हजुर? भगवान। यो भरे म टिका लगाइदिन्छु, यो दियोको टिका, ज्योतिको टिका भनेको भगवान। हिन्दूले बाल्दा पनि दियो बल्छ कि बल्दैन? क्रिस्चियनले बाल्छ, बल्दा बल्दैन? भगवान भनेको थियो। त्यसो भए भगवानलाई फलफुलहरू चढाउनु पर्दैन, भगवानलाई सच्चा हृदय चढाउनु हुन्छ हजुर। अनि यो दियो कलशमा तितेपाती छ। तितेपाती भनेको सबैभन्दा बेसी जडीबुटीको जेठा जडीबुटी तितेपाती हो। हामी मेडिकल साइन्समा हुँदा हाम्रो तितेपातीले गर्छ गर्दैन आज भने मान्छे बितेर जाँदा हो कि हजुर? मलाई फर्किँदा केले चोख्याउँछ? केले चोख्याउँछ? तितेपातीले। पहिला पहिला के के जुठो भने केले नुहाउनु पर्थ्यो? तितेपाती। तितेपाती भनेको सेनिटाइजर हो नि त, एउटा राम्रो खालको तितेपाती। यो पानी पिउनाले धेरै राम्रो हुन्छ, पानीमा ब्लेसिङ हुन्छ। अब अहिले म हजुरहरूलाई दियोको टिका र पानी खुवाउनेछु, त्यो गरेर जो रोग घटेर जान्छ। हुन्छ हजुर? यति तिनवटा यो दियो कलश तपाईँले घरमा राख्नु भने तपाईँले गुरुहरू सम्झ्नु, भगवान् सम्झिनु, तपाईँको कुनै थान ठाउँमा भत्काउनु पर्दैन। हुन्छ हजुर? यति आफू राम्रो, परिवार राम्रो, संसार राम्रो, भगवान् ज्योति हो। हुन्छ? अब सबैजना उठ्नुहोस्। अब मेडिटेसन अलिक फरक फरक बस्नुहोस् ल।